अनि रामले रावणलाई मारे, गोली हाने र त्यसलाई पल्टाएपछि अनि विजय दशैं गर्यो। आङछिमी शेर्पा भन्नेले छोरालाई, ए भाइ आइज त, यहाँ स्टाफ छैन, आइज त भनेर बोलाएर लिएर गयो। आफू पनि गयो। युवाहरूले नेपाल सुधारेको खोइ, तपाईँहरूले गर्ने हो नि। हामी त बुढो भइयो, काम गर्यो पैसा छैन, दाम छैन, काम छैन, माम छैन। अनि अर्का देख्न गई भएन, केही न सबै भोगिसक्यो, अब छिटो मर्न पाए हुन्थ्यो भन्ने छ। 7 वर्षको कन्या छोरीलाई बेच्थे, थाहा छ?
ल, हजुरको नाम के होला?
मेरो नाम विमला शेरचन।
कति उमेर भयो?
उमेर 77।
77 वर्ष। कुन साल जन्मिनु भएको?
अब जाने बेला भयो।
कुन साल जन्मिनु भएको?
हजुर?
कुन साल जन्मिनु भएको? 4 साल
गयो। अब जाने बेला भयो, पृथ्वीलाई भार भयो है। धेरै उमेरसम्म बाँच्ने राम्रो होइन, अब के गर्ने भनेर नहुने है।
आमा चाहिँ कहाँ जन्मिनु भएको? जन्मेको ठाउँ त याद छ होला नि आमालाई? आमालाई जन्मेको ठाउँ याद होला नि? कहाँ जन्मिनु भयो?
म जन्मेको ठाउँ छ नि।
हजुर। कुन ठाउँ?
थाहा छ? तपाईँ यही काठमाडौँकै हो?
कुन ठाउँ भन्नु? हो।
म होइन।
होइन?
होइन, म पर्वत जिल्ला भने थाहा छ?
थाहा छ।
म पर्वत जिल्लामा जन्मेको।
पर्वत जिल्ला कहाँनिर भन्नु त?
स्याङ्जा भन्ने थाहा छ?
थाहा छ, थाहा छ, थाहा छ।
ए, स्याङ्जाको यहाँ कसैको नि? ए, स्याङ्जा पर्वत जिल्ला बाछा ब्याधी भन्ने थाहा छ?
थाहा छ।
स्याङ्जा पर्वत बाछा ब्याधी ठाडी चौर भन्ने ठाउँ हो।
ओहो।
अनि मेरो बा त्यहाँको साहु महाजन हुनुहुन्थ्यो पहिला जमानामा है। 500 मरी त धान हुन्थ्यो है।
ओहो।
ए, खेताला लाएर रोप्थ्यौँ है।
हजुर।
अनि त्यो एकदम त्यो बाछा ब्याधी ठाडी चौर भनेर भन्ने ठाउँमा अरू कसैको खेत हुन्थेन त्यहाँ त्यो जमानामा। खेत
हजुरको बुवा चाहिँ नि महाजनै हुनुहुन्थ्यो है? बुवामा।
मेरो बाको पालामा है।
हजुर।
अनि खेत कसैको हुन्थेन, कसैले धान रोप्नु थिएनन्। अनि यो दसैँमा यस्तो सबै मेरो बाको घरमा आउँथे टिका लाउन। हामीले चिउरा भुजा सबै कुराहरू दुई ठाउँमा पूजा गर्ने, पाठा निकाल्ने, यत्रो भाँडामा मासु पकाउने। अनि हामी आजभोलि त के डिनर प्लेट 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 भन्ने चलन छ के अरे, त्यतिखेर टोपरी हामीले टोपरीमा एक मुठी चिउरा अनि त्यो रोटी, चप्टो रोटी, मासु अचार हालेर टिका लाएर सबैले खाना दिन्थ्यौँ।
टपरीमा भोज खाने?
एकदम राम्रो थियो ऊ बेलाको जमानामा। अहिले त खोइ अलिकता घर बनाएर गाडी चलाएर हिँडे पनि ले भन्न आउँछन्, नदिए मार्छन्।
हो।
यस्ता जमाना आयो तिमीहरूको जमाना। हेर त, तिमीहरूले यो सुधार्ने गरी खोइ सुधारेको, झन् गोली हान गोली हान भन्ने हो।
हजुर। आमा, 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 अनि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्थ्यो नि घरमा, माइती घरमा?
हँ?
माइती घरमा को को, कतिजना दिदी बहिनी दाजुभाइ कतिजना हुनुहुन्थ्यो?
माइती घरमा मेरो दुईटा दाई दुईटा भाइ नै है। अनि विकास गौचन, तेजप्रसाद गौचन, सर्वजित गौचन है। अनि भदाहरू प्रवीण गौचन, रबिन गौचन, सन्तोष गौचन, यिनीहरू छन्।
परिवार ठुलो रहेछ है।
अनि भदैनीहरू धनमाया शेरचन, शोभा शेरचन, रिना शेरचन, परिवारहरू सबै छ।
पर्वतमा जन्मिएको मान्छे काठमाडौँ चाहिँ कसरी आउनुभयो?
म हो पर्वतमा जन्मेको।
त्यही त, काठमाडौँ कसरी आउनुभयो त?
भदैनी यहाँ। यहाँ मेरो दाइ फेरि त्यति बेला नेपालमा स्कुल सिस्कुल केही थिएन कि रे, केही थिएन। मेरो दाइ उहाँ इन्डिया गएर पढ्यो कलकत्तामा।
कलकत्तामा।
यहाँ स्कुल केही थिएन। कलकत्ताबाट पढेर आएर अनि हामी भाइ बहिनीलाई पढाउन घरै मास्टर राख्यो, स्कुल थिएन। अनि हामीले घरै पढ्थ्यौँ। अनि घरको नजिकै स्कुल बनायो मेरो दाइले है। अनि स्कुल बनाएर मेरो अर्को ठुलो दाइको नाउँ ओमप्रसाद गौचन है, तेजप्रसाद गौचन होइसन्छ, ओमप्रसाद गौचन। अनि श्री ओम पाठशाला भनेर ठुलो स्कुल बनायो है। अनि प्रार्थना गर्दा नि श्री ओम पाठशाला बस्नलाई सुरु भयो, परम प्यारा दाजुभाइ हर्षपूर्ण मन भयो भन्ने प्रार्थना गर्थ्यौँ है।
ए,
है। अनि छोरी बेटीहरू गयो पढाउन जाँदैन थिए, मैले गएर लिएर जान्थेँ है।
हजुरले कति पढ्नु भएको छ? कति पढ्नु भएको छ?
मैले त फेरि जम्मा 10 सम्म अलिअलि हो। अनि लिएर जाने, आउँदाखेरि बाबुआमाले सिस्नो लाउँथे कि छोरीहरू पढ्न दिँदैन थिए।
ए, छोरी मान्छे पढ्न गयो कि सिस्नो लाउने?
लाउने, बाख्रा बान्ने, बाख्रा बान्ने, गाई भैँसी बान्ने, छोरीबेटी पढ्न दिँदैन थिए, त्यस्तो जमाना थियो।
तपाईँको घरमा पनि त्यस्तै हो? अनि तपाईँले चाहिँ कसरी पढ्न पाउनुभयो त?
कोही मैले त मेरो दाइले इन्डिया कलकत्तामा पढेर आयो है। अनि पढेर आएपछि घरमै मास्टर राखेर है, घरमै मास्टर राख्नुभयो, हामीले घरै पढ्थ्यौँ। अनि घर नजिकै हाम्रो घरको पैसाले घर पाठशाला खोल्नुभयो त नि।
तपाईँको घरमा चाहिँ पढ्नुहुन्न छोरी मान्छेले भन्ने थिएन?
नभए हामीले त पढ्थ्यौँ नि, हामीले पढ्थ्यौँ नि। अनि मेरो भाइहरू सबै लिएर स्कुल बनाएर मैले स्कुल जान्थेँ। अनि गाउँको तपाईँ जस्ताले लिएर जान्थे, बाख्रा थुन्ने थुन्ने ठुली भयो कि भनेर मलाई सिस्नो लाउन आउँथे। गतिलो थिएन नि त्यतिखेर।
है? अनि आमाले चाहिँ के भन्नुहुन्थ्यो?
अनि
आमाले पढ्न गइस्, बाख्रा चराउन पाएन, काम अड्क्यो भन्थ्यो?
तैँले बाख्रा तैँले हेर तैँले पढ्यो भन्थेँ मैले है। त्यतिखेर छोरीबेटी बेचेर पैसा खाने चलन थियो थिएन त्यति बाहुनहरूको, त्यो हामीले तोडेको। फेरि बाहुनहरू जग्गे राखेका थिए है, यो दुला एकतिर दुला एकतिर गरेर हामीले तोडेको।
समयकाल त एकदम नराम्रो रहेछ भने।
थिएन, राम्रो थिएन। अहिले राम्रो हो गरी के राम्रो भन्ने यस्तो भयो कि।
10 कक्षासम्म त्यही स्कुलमा पढ्नुभयो?
ए अँ त्यही।
अनि त्यसपछि काठमाडौँ चाहिँ कसरी आउनुभयो भन्ने मेरो प्रश्न छ। काठमाडौँ कसरी आउनुभयो?
काठमाडौँ त मेरो दाइले त्यहाँ विशाल नगरमा घर बनाएर बसेको थियो। मेरो दाइ तेजप्रसाद गौचनले त्यहाँ विशाल नगर, यहाँ त्यहाँ माथि विशाल नगरमा घर बनाएर त्यहाँ बस्नुहुन्थ्यो। त्यहाँ के शीर्षक लक्ष्मीप्रसाद देवकोटा
हजुर हजुर।
शीर्षक घर त्यहीँ थियो है।
ए हजुर हजुर, छिमेकी रहेछ है।
हाम्रो उसको शीर्षक गर्दाखेरि लक्ष्मीप्रसाद देवकोटा भनेर माथिबाट शीर्षक राखेर तल चाहिँ व्याख्या गर्थ्यौँ कि।
ए
त्यहाँ अहिले तपाईँले भनेर सोझो घर त्यहीँ थियो, मेरो दाइको घर त्यहीँ थियो। अनि पछि त्यो भएर अहिले सीतापाइलामा होइसन्छ मेरो दाइ है।
हजुर,
एउटा दाइ सीतापाइला, अनि बल्खुमा भाइ सर्वेश गौचन, सामाकोसीमा विकास गौचन, अनि उसमा चक्रपथमा सर्वजित गौचन, यिनीहरू ठाउँ यहीँ छन्। भदैनीहरू नि त्यहीँ छन्, बहिनीहरू। अनि म यहीँ छोरा उताबाट आएपछि मेरो घर छैन, ठुला कुरा गरेर भएन। म पनि उतै थिएँ के।
पर्वतमै हुनुहुन्थ्यो?
पहिला यहाँ घर बेचेर उतै लग्यो छोराले अस्ट्रेलियामा।
हो।
अस्ट्रेलियामा।
आमा, यो छोराको अहिले कुरा गरौँला होइन। बिहे चाहिँ कहिले भयो नि, कहिले?
छोराको बिहे?
तपाईँको बिहे।
खोइ उयो कहिले हो, कहिले हो? छोरा त 35।
बिहे कहाँ भयो, कुन ठाउँमा भयो तपाईँको?
ए मुस्ताङ।
बिहे गरेर मुस्ताङ जानुभयो?
मुस्ताङ, मूल घर मुस्ताङ हो।
हजुर
बस्न चाहिँ नेपालगञ्ज बस्छु।
हजुर। भनेपछि पर्वतबाट तपाईँ मुस्ताङ हुँदै नेपालगञ्ज आउनुभयो होइन?
त्यो नि उतिखेर हिँड्ने बाटो
हिँडेरै आउनुभयो होला होइन?
हिँड्थ्यौँ।
अनि बिहे चाहिँ कसरी भयो अलिकति सुनाइदिनु न, बिहे कसरी भयो?
ए कसरी भयो भन्ने हो? ए
कसरी भयो? मागी बिहे भयो कि बुवाले? अब तपाईँले?
बुवाले दिएको नि, बुवाले।
हजुर।
म चार भाइ दाइ भाइको म एउटा छोरी है। पहिला छोरी जन्मेर सबै मरेर नबाँचेर मलाई ज्योतिष हेराएर अनि छोरी जन्म म त अचम्मको छोरी हो।
है
सबै मरेर नबाँचेर अनि म जन्मने बेला जन्मेर मेरो न्वारानमा अनि ज्योतिषले भनेछ जोगीको झोलीमा हाल्दै भनेर है। अनि मलाई जोगीको झोलीमा हालेर तपाईँले सोध्यो भन्नु पर्यो।
ठिक छ, भन्नु न।
हालेर मेरो बाले पैसा तिरेर किनेर ल्याएको, पैसा तिरेर
किन त्यस्तो पनि चलन रहेछ?
मर्छ भनेर बाँच्नको लागि पैसा तिरेर किनेर ल्याएको।
हजुर।
अनि मलाई त्यो जोगिनी तिनको नाम पनि गौरागिरी गुरु महाराज भन्थे है। आजभोलि त्यस्तो लुगा लाउनु कोही छैन।
छैन।
अनि उनको झोलीमा हालेर पैसा तिरेर ल्यायो है। म ठुलो हुनेसम्म जोगी रङको, गेरु रङको फराक, फराक।
वस्त्र, हजुर, लुगा। ए, फरक।
गौरागिरी लगाइदिन्थिन् मलाई।
ए।
जोगी रङको त्यस्तो थियो, जोगीले कान फुकेको।
हजुर।
म त अब मेरो जन्मै कर्मै जोगी।
तपाईँको माइती त एकदम ठुलो धनी हुने खानेको घरमा थियो नि, होइन?
बेसरी हुने खाने मेरो।
तर तपाईँले त गेरु वस्त्र मात्रै लाउनु भयो, गेरु लुगा मात्रै लाउनु भयो है?
होइन, ल्याएर मेरो गुरु गौरागिरी गुरु महाराजले गैर रङको लगाइदिए नि, मैले मन पराउँदैन थिएँ कि।
है?
मन पराउँदै ठिकै फाल्ने गर्थेँ। अनि अर्को एउटा सार्की भन्ने थाहा छ?
थाहा छ।
आजभोलि त भन्न हुन्न भन्छन् के अरे।
थाहा छ, भन्नु।
सार्की भन्ने, लाउरे सार्की भन्ने मेरो बा होलो जोत्ने थियो। अनि लाउरे सार्कीको बाउ लाफा सर्किनी भन्ने बुढी लाफा सर्किनीले मलाई छाला भए छाला हो, औँसी पूर्णिमामा हातमा खुट्टामा छाला बाँधिदिन्थ्यो कि मर्छ भनेर बाँच्नको लागि।
ए।
अनि एक फेर सर्किनी भनेर बोलाउँथे, एक फेर जोगिनी भनेर बोलाउँथे।
है तपाईँलाई? त्यो जुन अब रीतिरिवाजहरू गर्नुभयो नि, त्यसले गर्दाखेरि म यो उमेरसम्म बाँचेँ जस्तो लाग्छ?
अहिले त छिटो मर्न पाहुन्थ्यो भने चाहिँ फेरि के छैन, उतिखेर उमेरमा त तगडा थिएँ तपाईँ जस्तो उमेरमा है। हामी त्यही मरेसँग झङ्गा लिएर गाउँ गाउँमा त्यही गरेर हिँड्थ्यौँ है। अब त्यो समातेर स्कुल लैजाने, आफ्नै किताब कापी किताबले अब तिनीहरूलाई पढाउने, घरमा पनि मास्टर घरमै पैसा तिरेर घरमै राखेर घरमा पढाउने गर्थ्यो, तगडा थियो नि। ए, अहिले पो
तपाईँले अनि कतिजना केटी बच्चाहरूलाई पढाउनु भयो?
त्यो कति थाहै भएन।
जे होस् धेरैलाई पढाउनु भयो है?
अन्त यहाँ त्यही गाउँभरि पर्वत जिल्लाका सबै त्यही
स्कुल चाहिँ नि एउटै मात्र थियो?
हँ?
स्कुल एउटै मात्र थियो?
स्कुलै थिएन त्यही कहाँ पारो स्कुल हो र पाठशाला।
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 अनि किताब चाहिँ कहाँबाट आउँथ्यो नि? संस्कृत पढाउनु
किताब उता इन्डियाबाट ल्याउने। अनि बल्ल बल्ल यो चक्रपथमा धेरै पछि धेरै पछि पुस्तक भण्डालय खोल्यो बल्ल त्यहाँ है। अनि त्यहाँबाट पहिला किताब किनेर लगेर अनि पढाइदियो। पहिला किताबमा सबै छ नि, तमसुक लेख्ने सबै लेख्ने है, मन्त्रहरू पहिला किताबमा सबै छ।
आमाको बिहे चाहिँ कति वर्षमा भयो नि? कति वर्ष हुनुहुन्थ्यो हजुर बिहे हुँदाखेरि?
22-23 वर्ष त्यस्तैमा होला।
ए, 22-23 वर्षमा हुनुभयो। नेपालगञ्जमा बस्न थाल्नुभयो बिहेपछि? नेपालगञ्जमा के गर्नुहुन्थ्यो?
उहाँ गोल्मी तमघास भन्ने थाहा छ?
थाहा छ।
मैले त बिर्सेछु।
थाहा छ।
तमघास भन्ने ठाउँमा त्यहाँ घर थियो है। नेपालगञ्ज त पछि हो।
ए।
गोल्मी तमघास भन्ने ठाउँमा ठुलो चौर थियो, त्यहाँ ठुलो मिल थियो, तेल पिल्ने उतो पिल्ने ठुलो मिल थियो त्यहाँ।
त्यो चाहिँ नि हाम्रो बुवाकै थियो त्यो मिल?
त्यहाँ चलाउने मान्छे 6-7 जना हुन्थे, उनीहरूले चलाउँथे। त्यतिखेर त्यो यतै भिड हुन्थ्यो।
तपाईँकै श्रीमानकै मिल थियो?
हँ?
श्रीमानकै मिल थियो त्यो?
आफ्नै।
ए।
आफ्नै निजी। त्यो तमघास भन्ने ठाउँमा थियो।
त्यो मिलमा चाहिँ नि कति जति पेल्नुहुन्थ्यो मिल?
मान्छेको भिड हुन्थ्यो।
भिड हुन्थ्यो है?
ए, अहिले त ठाउँ ठाउँमा छ, उतिखेर थिएन। यस्तो मान्छेको भिड हुन्थ्यो। अनि आउँदाखेरि मलाई देख्नेहरू सबै खुब माया गरेर बुढी मान्छेले खानेकुराहरू ल्याइदिन्थे, खिर पकाएर ल्याइदिने, मैले खिर नरुचाउने, यस्तो पाजी खिर पनि यस्तो खिर पनि ल्याउने भनेर त्यही मिल चलाउनेलाई खाना दिन्थे।
मिठो मिठो खाना पाएको पहिलादेखि। माया त सबैले गर्दो रहेछ नि है तपाईँलाई?
मलाई माया गर्थे, माया गर्थे।
माया गर्नुहुन्थ्यो। अनि तपाईँको आफ्नै परिवारमा चाहिँ नि कतिजना छोराछोरी नि?
अहिले कतिजना भन्यो, मेरो एउटा छोरा गयो
बित्नुभयो।
पहिलो प्लेनको घटना जुम्लामा झऱ्यो नि।
हजुर।
मेरो छोरा है।
ए, पाइलट हुनुहुन्थ्यो?
मेरो छोरो है त्यहाँ गयो। अहिले अस्ट्रेलियामा छ एउटा छोरो, एउटा छोरा पोखरामा छ है।
नाम के थियो भन्नु त? उहाँको नाम के थियो भन्नु त?
हँ?
नाम के थियो?
कसको?
बित्नु भएको छोराको नाम?
दीपक शेरचन, दीपक शेरचन।
ए।
दीपक शेरचन भन्ने नाम टिभीमा दिएको थियो, पत्रिकामा दिएको थियो, फोटोसित दिएको थियो, सबै सबै दिएको थियो।
दिएको थियो। कति कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
खै कति वर्ष भयो कि नि।
त्यो उहाँ चाहिँ पाइलट हुनुहुन्थ्यो है?
हजुर। अब न हामीले न छोडिदियो त्यो, छोडिदियो, छोड्यो भने छुट्याइसकेको थियौँ, छोडिसकेको थियो। अनि छोडेर काठमाडौँमा एउटा अफिस, नेपालगञ्ज एउटा अफिस, पोखरा एउटा अफिस खोलिसकेको थियो। अनि आङछेरी शेर्पा भन्ने सुन्नु पर्ने हो।
सुनेको छौँ।
छैन त अहिले।
पर्वतारोही।
अहिले छैन नि। छैन नि अहिले, छ? छैन, थाहा छैन। आङछेरी शेर्पा भन्नेले छोरालाई, ए भाइ आइज त, यहाँ स्टाफ छैन, आइज त भनेर बोलाएर लिएर गयो, आफू पनि गयो आङछेरी शेर्पा भन्ने।
हो, त्यो एक्सिडेन्टमा उहाँ नि बित्नु।
आङछेरी शेर्पा भन्ने गयो। अहिले भन्ने मात्रै छ।
अब दुईजना छोरा हुनुहुन्छ अहिले? दुईजना छोरा हुनुहुन्छ, एकजना चाहिँ अस्ट्रेलियामा। अस्ट्रेलियामा हुनुहुन्छ एकजना छोरा, एकजना छोरा अस्ट्रेलियामा हुनुहुन्छ।
उहीँ घर बनाएर बसेँ, म पनि उहीँ थिएँ। अनि म त नेपाल जान्छु भनेर नि आएको।
तिन भाइ छोरा मात्रै हो?
छोरी छन् त।
छोरी कतिजना?
छोरी दुइटै हुन्।
दुईजना हुनुहुन्छ।
त्यहीँ चक्रपथ डुमरमा घर छ। छोरी कहाँ अलि दिन बसेँ, अनि ए छोरी कहाँ धेरै पनि नआउने रिसाइ छ, आउँथ्यो नि, नबसेर नि यहाँ आएर बसेको।
अनि
नातिनी छ, अहिले आउँछ यहीँ।
दुई भाइ छोरा, एकजना त अस्ट्रेलिया, अर्को चाहिँ कहाँ हुनुहुन्छ नि?
पोखरा छ त।
ए, पोखरामा। पोखरा जानुहुन्न?
गएर आएको, कतै बस्न मन लागेन।
किन बस्न मन लागेन?
यस्तै हो। मेरो अब यही अब भने नि त, भगवान्ले अब मेरो सबै कोइरो नै जोगीको बनाइदियो, त्यही भएर एक्लै बस्न मन लाग्यो।
यहाँ के गर्नुहुन्छ, कसरी बिताउनुहुन्छ?
यहाँ त त्यत्तिकै अब यहाँ सबै, यहाँ त एकदम राम्रो रहेछ नि है, राम्रो रहेछ। यो बुढाखाडा बस्ने ठाउँ मलाई छोराले जिस्क्यायो कि त्यस्तो ठाउँ बस्दैन भन्थेँ कि मैले। अन्त कहाँ बस्नु छ भन्दा तैँले भनेको ठाउँमा बस्दिनँ भन्नुहुन्थ्यो नि भन्थ्यो। राम्रो रहेछ, सबै खाना बस्न बुढाखाडा सबै सबै राम्रो छ। यहाँ म दिन बिताउन पनि त्यहाँ टिभीमा सबै आउँछ, सबै राम्रो रहेछ, यहीँ बसेछु, यहीँ छु भने।
तपाईँले चाहिँ नि अनि मिल मात्रै चलाउनु भएको हो? बुवासँग मिलेर मिल मात्रै चलाउनु भएको हो?
मिल चलायो, अरू के गर्ने र।
अनि छोराछोरी हुर्काउनु भयो होइन, पढाउनु भयो?
जन्मै हुर्के, गाह्रो थिएन, कस्तो राम्रो उहाँ तम्घास गुल्मीलेहरू एकदम राम्रो ठगुरी समाज है।
हजुर।
एकदम राम्रो खानेकुराहरू टपरीमा हालेर अर्सा अनरसा फिर्नी त्यो टपरीमा हालेर तलतिर टपरी माथितिर टपरीले ल्याएर ल्याउँथे, अर्से अर्सा अनिरसा।
कहिले ल्याउँथे? कहिले ल्याउँथे त्यस्तो?
त्यही मुसो बस्दाखेरि, उहाँ गुल्मी मिल चलाएर बस्दाखेरि।
अनि बुवाको नाम चाहिँ नि के हो नि?
मेरो बुढा नाम?
हजुर।
खिमनारायण शेरचन।
ए।
शेरचन भन्ने थाहा छ?
थाहा छ।
थाहा छैन।
थाहा छ। शेरचन किन थाहा नहुनु, सुनेकै नाम हो नि।
कहाँ छन् त शेरचनहरू, कहाँ छन् त?
छन् नि, धेरै ठाउँमा छन्।
कहाँ छन्? थाहा छैन।
है। अनि शेरचनको परिवारमा कतिको खुसी हुनुहुन्थ्यो तपाईँ?
हामी खुसी, सबै राम्रो गरेर बसेको थियौँ के अरे, राम्रो थियो। इष्टमित्र पनि जम्मा आफ्नो नाता नाना सबै भेट्न आउने, सबै राम्रो थियो नि, एकदम राम्रो थियो।
राम्रो थियो, तर अहिले चाहिँ सबैजना छुट्नु भयो है?
अनि गुल्मी यता यो तम्घास उता, नाम बिर्स्यो, तम्घास नाम बिर्स्यो।
ठिकै छ।
यता भारसे, यता मेलडाँडा गुल्मीको मेलडाँडा कार्की टोल भन्ने एकदम नामी थिए कार्कीहरू त्यहाँ है मेलडाँडामा। अनि त्यहाँ बस्दा बस्दै उनीहरूसित नाता जोड्यो है।
अनि त चिनजान भयो, भएपछि उनीहरूले त घिउ तेल भयो, रोटी सोटी भयो, सबै। हाम्रो खेत सेत थिएन, त्यही चलाएर बस्थ्यौँ। अनि उनीहरूको खेत थियो, धान ल्याएर पठाइदिन्थे। अहिले मेलडाँडाका कार्कीहरू अहिले बुटवल छन्, गोलपारमा छन्, बुटवल गोलपारमा छन्।
ए,
अनि उहाँहरूले उनीहरूसित नाता जोड्यो, इष्टमित्र उता कति कति थियो, एकदम राम्रो थियो, धेरै राम्रोसित दिन बिताएको।
अनि आमा त माइतीमा एक्लो छोरी होइन, अनि आमालाई त कति माया गर्नुहुन्थ्यो होला नि। आमा त माइतीमा एक्लो छोरी होइन, धेरैजना दाजुभाइको एक्लो बहिनी, अनि कति माया गर्नुहुन्थ्यो होला नि।
कति हो कति हो।
अहिले नै आउनुहुन्छ भेट्न?
अहिले नि यहाँ उहाँ बस्न भन्थे, नबसेर यहाँ अब जाने हो। यहीँ छन् मेरो दाइ अहिले यहाँ सीतापाइलामा। पहिला जमानामा अमेरिकाबाट पहिला प्लेन भित्राउने मेरो दाइ, मेरो दाइ तेज प्रसाद गौचन है, अमेरिकाबाट पहिला प्लेन भित्राउने मेरो दाइ हो।
ए, नेपाल भित्र्याउने।
नेपालमा प्लेन थिएन, भित्राउने हो।
त्यही भएर पनि हजुरले चाहिँ नि जेठो छोरालाई पाइलट बनाउनु भएको हो? त्यही भएर हजुरले जेठो छोरालाई पाइलट बनाउनु भएको हो?
बनाएको होइन, नजा भन्दा भन्दै गयो न गयो। अनि अलि दिन गएर अब त्यो काम छोडेर ग्राउन्डमा काम गर्ने भन्दा भन्दै लयो भगवान्,
कस्तो लाग्छ सम्झिँदा?
लयो नि।
अनि उहाँको पनि त छोराछोरीहरू होला नि, परिवार होला नि त होइन? त्यो तपाईँको छोराको नि त परिवार त होला नि त होइन?
बिहा गरेको थिएन,
ए,
बिहा गरेर ठिक्क पारेको थियो, गरेको थियो, बिहा गरेको थिएन।
अनि अहिले जुन जेनजीको आन्दोलन भयो नि आमा, अहिले जुन यो आन्दोलन भयो हजुरलाई पनि थाहा होला नि, अहिले जुन आन्दोलन भयो नि यो बच्चाहरूको, युवाहरूको जेनजी आन्दोलन भन्छन् त्यसलाई होइन, त्यो आन्दोलन हेर्दा चाहिँ कस्तो लाग्छ? केटाकेटीहरू त्यसरी उफ्रेर आछन् होइन, कस्तो लाग्छ त्यो आन्दोलन हेर्दाखेरि? तपाईँ त अब तपाईँ आफैले पनि धेरै केटीहरूलाई पढाउनु भएको,
तपाईँ जस्तो भए मार्न जान्थेँ म पनि त्यसलाई। यस्तो पनि गर्ने हो नेपाल, तपाईँहरू जस्ताले कन्ट्रोल गर्ने हो नि कोही? युवाहरूले नेपाल सुधारेको कोही तपाईँहरूले गर्ने हो नि। हामी त बुढो भइयो, हाम्रो जमाना हामीले सुधारेको थियौँ। अब महिलाहरूलाई स्कुल थिएन, पढाउँदैन थिए, हामीले स्कुल समातेर लगेर पढाउँथ्यौँ, हामीले गरेको खोइ तपाईँहरूले गरेको?
गर्दैछौँ हामी पनि।
गर्नु पऱ्यो नि। अहिले त झन् आगोले जलाउँदै हिँड्ने, यस्तो पनि हो नेपाल।
कस्तो लाग्छ भविष्य के देख्नुहुन्छ नेपालको?
राम्रो भएन नेपाल यस्तो।
समाचारमा हेर्नुभयो नि के के जल्यो भन्ने त थाहा छ, समाचारमा हेर्नुभयो नि के के जल्यो भन्ने त थाहा छ नि तपाईँलाई?
सबै थाहा हेरेँ। मेरो छोरा आउने भनेको नआइज भनेको छु। यस्तोमा आएर के गर्ने हो? गाह्रो छ नेपाल, भद्रको राम्रो भएन, राम्रो भएन।
अबको युवाहरूलाई, बच्चाहरूलाई, केटाकेटीहरूलाई के भन्न चाहनुहुन्छ भन्नु त? अहिलेको युवाहरूलाई, केटाकेटीहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेको युवाहरू पढ्ने है, देश बनाउने, आफ्नो देश बनाउने, आफ्नो देश बनाउने, आफ्नो देश बनाउने, आफ्नो देश बनाउने हो के अरे। यहाँ दुःख सुख बाबु मैले पढाइ लेखाइ गर्यो, पढ्यो, काम गर्यो, पैसा छैन, दाम छैन, काम छैन, माम छैन, अनि अर्का देश नगई भएन, भएन त।
अर्काको देश त जानै पर्यो, त्यही हो।
अर्का देश नगई भएन। अब अर्का देश गएपछि बस्ने खाने, यहाँ अलिकति लाएर हिँड्यो भने हिजो लगाइथिएँ नि ले भन्न आउँछन्। हो, हिजो दिउँसो लाएर हिँड्यो, हिजो लगाइथिएँ, खै कता हालिस्? पोखरा एउटा बुढी मारेको थाहा पाउनु भएन।
हो हो।
म पनि त्यो एक्लै बस्छु भनेको थिएँ, हुन त खुत्रोको मारे त आलु आजकल त बनाउँछ भनेर डरले यहाँ आएर बसाइछु भनेपछि हाम्रो नेपाल राम्रो भयो त। तपाईँहरू जस्तो युवाले सुधार्नु पऱ्यो नि नेपाल। खोइ झन्मा बन्दुकले हान्ने, भोकर केटीले ड्याङ ड्याङ चाहिँ बन्दुकले हान्ने मार्ने, के गर्छौ भन त, के गर्छौ अब भन त।
बन्दुक हान्ने युवाहरू पनि त थिएनन् होला नि त, छानबिन होला नि, कसले हान्यो के थाहा,
यस्तो पनि राम्रो हो। त्यो केबी भन्ने हो, त्यसलाई त मार्ने कता छ, जिउँदैछ, मरो
केही भएको छैन।
मरो, त्यसलाई हो मार्ने, त्यसलाई हो मार्ने। अब कस्तो राम्रो नेतालाई भूमिका घुमाइ घुमाइकन खसाल्यो त्रिशुलीमा। म त बोलिदिन्छु, आइज मलाई बाँध्न। त्रिशुलीमा खसाल्यो मदन भण्डारीलाई।
मदन भण्डारी चिन्नुहुन्छ?
मदन भण्डारी एकदम राम्रो नेता है। त्यस्तो राम्रो नेतालाई घुमाइ घुमाइकन ड्राइभरलाई पैसा खुवाएर त्रिशुलीमा खसाल्यो।
थाहा छ है त्यो घटना?
सबै थाहा छ। त्यस्तो गर्नेलाई मान्ने फेरि हाम्रो नेपाल पनि त्यस्तै हो, नेपाली पनि त्यस्तै हुन्।
मदन भण्डारीको के कुरा मन पर्थ्यो? मदन भण्डारीको के कुरा मन पर्थ्यो हजुरलाई?
मदन भण्डारीको सबै राम्रो थियो, नराम्रो भन्ने एउटा केही पनि होइन। राम्रो नेतालाई घोप्ट्याउने, नराम्रोलाई यस्तो गर्ने हाम्रो नेपालीको यो भएन।
मदन भण्डारी जिउँदै हुनुभएको भएदेखि होइन हाम्रो देश कस्तो हुन्थ्यो होला?
ऊ बाँचेको भए देश अर्को हुन्थ्यो, ऊ बाँचेको भए अर्कै हुन्थ्यो, हुन्थ्यो नि।
है?
तपाईँलाई मन पर्दैन मदन भण्डारी?
मन पर्छ, किन मन नपर्नु?
गरेन।
टिका लगाउन आउँथे भन्नुभयो नि हजुरको माइतीमा पहिला बुवाको घर, अनि के के सम्झना छ? अब दसैँ त आइसक्यो होइन, कसरी मनाउनुहुन्छ भन्नु त?
त्यही हो, अहिले त लाउँदैनन्, अहिले नने
तपाईँ चाहिँ लाउनुहुन्छ कि लाउनुहुन्न टिका?
अब लाउँदैन, छोरा यहाँ छैनन्, लाउँदैन।
दसैँ नमनाउनु भएको कति वर्ष भयो? दसैँ नमनाउनु भएको कति वर्ष भयो नि?
होइन, अहिले म अस्ट्रेलिया यहाँ आएको कति भयो कुन्नि, 2 वर्ष भयो क्या, 2 वर्ष भयो।
2 वर्ष भयो नमनाउनु भएको?
उहाँ पनि मनाउँथे दसैँ, अस्ट्रेलिया पनि दसैँ मनाउँथे, यहाँ पनि दसैँ। मेरो बुवाको पालामा त त्यस्तो त कोहीले गरेन है। जिल्लाकै राजा थियो मेरो बुवा है, 500 मरी त धान हुन्थ्यो।
बुवाको नाम चाहिँ के थियो? बुवाको नाम
मुक्ति प्रसाद गौचन भन्ने मेरो बुवाको नाम थियो। दही हाल्दाखेरि दुईटा पाठा काटेर गर्ने, अनि सबै बादशाह बेदी फलेबास भन्ने थाहा छ?
थाहा छ, पर्वतको फले।
पोइ हटियादेखिको मान्छे सबै आउँथे। ल कसले पत्याउँछ, अहिले छैन। त्यस्तो थियो जमाना।
जमाना त्यस्तो थियो है। अनि 2 वर्ष भयो नमनाउनु भएको, किन मनाउनु भएन?
छैन।
पोखरामा त हुनुहुन्छ त होइन तपाईँको छोरा, किन मनाउनु भएन नि अहिले?
छोरी त्यहीँ छ, कतै नबस्ने।
दसैँमा त आउनुहुन्छ होला नि, सबैजना एकै ठाउँमा त भेला हुन्छन् होला नि।
दसैँमा त्यसैले लाउन, अब दसैँमा उता गएर बस्ने हो,
कता?
टिका नलाउने।
अहिले रमाइलो लाग्दैन दसैँ? दसैँ अहिले रमाइलो लाग्दैन
दसैँ मान्ने हो हुन त। रामले रावणलाई मारेर, थाहा छ, रामले रावणलाई मारेर विजय गरेको दसैँ हो। रावण भन्ने राक्षस हो, राम भन्ने हामी पछि हो है, हामी पछि हो। त्यो रावण राक्षसले सीतालाई दुःख दियो नि, त्यो हरामको पट्ठाले त्यसलाई दुःख दियो, माटो उठाएर लग्यो, अनि रामले रावणलाई मारे, गोली हाने र त्यसलाई पल्टाएपछि अनि विजय दसैँ गर्यो
है? अनि तपाईँको छोराछोरीहरू दसैँमा भेला हुँदैनन्?
हुन्छन्।
कहाँ भेला हुन्छन्?
अब म जहाँ बस्छु त्यही आउलान् के अरे। अहिले नातिनी आउँछ, अब एकछिन पछि आउँछ, यहीँ आउँछ,
ए, त्यतिखेर त खुसी लाग्छ होला है?
आउँछन्।
उपहार पनि ल्याइदिन्छन्? अनि उपहार पनि ल्याइदिन्छन् भेट्दाखेरि?
ए खानेकुराहरू के खाने हो भन्छन्, खानेकुरा ल्याइदिन्छन्। त्यही हो, अरू कुरो त सबै यहीँ छ के अरे, त्यही अलिअलि
खाना लाउन हजुरलाई चाहिँ के रहर लाग्छ अहिले?
लाउने के केही न, सबै भोगिसक्यो, अब छिटो मर्न पाए हुन्थ्यो भन्ने छ। सबै भोग्यो, लाउने पनि लायो, खाउने पनि खायो, घुम्ने पनि घुम्यो है। कस्तोसम्म गरेको भनेपछि त्यति पाहुनाहरूले 7 वर्षको कन्या छोरीलाई बेच्थे, थाहा छ छैन? पैसा खाएर छोरी बेच्ने, जग्गामा राख्ने, कपाल खुर्कने, खुट्टा जल खाने, पैसा खाने, जल खाने, अनि त्यो चाहिँ हामीले तोडेको हो। गोरो बादशाह बेदी स्याङ्जा पर्वत गुल्मी सबै हामीले।
कति गाह्रो भएन त बालविवाह तोड्न?
त्यतिखेर हामीलाई केही गाह्रो उमेर थियो।
के के गर्नु भएको थियो भन्नु त त्यो गर्नलाई, तोड्नलाई
उमेर अहिले बोल्न नै गाह्रो भयो।
है?
उमेर थियो, तगडा थियौँ नि, ज्याङ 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 हिँड्थ्यौँ।
अनि बिहे गर्न लागेको ठाउँमा गएर नै हस्तक्षेप गर्नुहुन्थ्यो?
चोदो सोदो फाल्यौँ, टुकुर कुटेको फाल्यौँ, दुलालाई उता दगुराम, चोलेलाई यता।
अनि बालविवाह गर्यो भने के हुन्छ भनेर त्यो सन्देश दिनुभयो तपाईँहरूले?
बालविवाह राम्रो हो त?
राम्रो होइन।
बच्चाले पढ्ने लेख्ने उमेरको बेलामा बिहा गरिदिएपछि बच्चा बच्चा खेल्ने बेलामा अर्का घरमा गएर कुचो लाउनु पर्यो होइन? अब त्यो गर्नु परेन, गाह्रो हो। त्यो जस्तो नराम्रो केही पनि होइन।
त्यही त, बिहेको दिन तपाईँहरूले त्यसरी हस्तक्षेप गरेपछि, बिहेको दिन तपाईँहरूले त्यसरी डिस्टर्ब गरेपछि त्यो निर्मूलै भयो त्यसपछि?
भयो, निर्मूल भयो, भयो, भयो।
कतिजनाको बिहे तोड्नुभयो?
3 ठाउँ।
3 ठाउँमा?
एउटा बिरबारी भन्ने ठाउँमा सुनेछ, सुनेको छैन?
छ।
पर्वत बादशाह भन्ने ठाउँमा अनि बिहा दियो भने छोड्यो, छोड्यो।
कति धेरै काम गर्नु भएको रहेछ नि त नि, राम्रो राम्रो काम गर्नु भएको रहेछ आमाले।
उमेरमा त दिन रात त्यस्तै गरेर हिँड्थ्यौँ हामी।
अहिलेको जेनजीलाई देख्दा त आफ्नै समय याद आउँछ होला।
आउँदैन, अहिले त गाह्रो हुन्छ। शरीर त आफ्नै धान्न गाह्रो छ, छैन। सबै कुरो उमेर कुरा, उमेरमा।
हस् आमा,
सबै राम्रो। तपाईँको नि यो उमेरमा राम्रो काम गर्दै तगडा गरेर अहिले यो यस्तो यो आन्दोलन यो के हो यो? तपाईँ जस्ता यो युवाहरू अरू छैनन्, किन एक्लै हिँडेको? अरू पनि छैनन्, होइन? केटीहरू छैनन्?
छन्।
जम्मा भएको त्यो जम्मा छोरीहरू हिँड्न पर्छ नि, यस्तो गर्न पाइन्छ? नेपाल नष्ट भएन? यस्तो राम्रो नेपाल खतम भयो अब। अनि अर्का देशमा गई भएन।
हस् आमा, कुराकानीको लागि धन्यवाद है। धन्यवाद।
ल, ल।
कति राम्रो कुराकानी भयो है। ल, thank you.